यदि पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले अहिले पनि नेपाली जनतालाई सम्बोधन गरेर एकजना नागरिक विदेश जानु पर्दैन, एकजना नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गुणस्तरीय गर्छौँ, एकजना अहिलेका टाइको टाउके भ्रष्टाचारीलाई लगेर जेल हाल्छु भन्नुभयो भने नेपालका तमाम नागरिकका साथ हामी पनि राजा ज्ञानेन्द्रलाई काँधमा हालेर बोक्न तयार छौँ। तर अहिले तपाईँका उठेका आन्दोलन हेर्ने हो भने त्यो कटिबद्धता राजा ज्ञानेन्द्रले गर्न सक्नुपर्छ। यो देश साँच्चै विकास गर्ने हो भने, यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औला जोडेर म बिन्ती गर्छु, रवि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईँलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु, यो देशको नेतृत्व लिनुहोस्, होइन भने सिर्फ कराएर मुलुक बन्द हुन्छ। तपाईँलाई लाग्दो प्रहरी र आर्मीहरूले तपाईँलाई कसरी गाली गर्छन्, प्रहरीले स्पेसल्ली ती प्रहरीहरूको दुःख तपाईँले हेर्नु भएको छ? महिनाको 22-21 हजार तलब खाएर 18-18 घन्टासम्म ड्युटी गर्ने प्रहरीलाई जीवनभरि उचित सेवा र सुविधा दिनका लागि खोलिएको अभियान हो। भ्रष्टाचारको अन्त्य भयो भने त्यही प्रहरीले भोलि महिनाका 40-50 हजार तलब खान सक्छ। यो दावाका साथ हामी पेश गर्न सक्छौँ। ड्रग्स सजिलैसँग बेच्न पाइने, विदेशी ब्रान्डका रक्सीहरू भट्टाभट गल्लीमा बेच्न पाइने, रक्सीभन्दा गाँजा ठुलो, जो विश्वको मेडिसिन हुने गाँजा नेपालमा बन्द हुने, लोकल रक्सी कसैले बनायो भने सिडिओ फोन गरेर यत्रो फोटो निकाल्छन् पेपरमा, थाहा छ? ठुलो उपलब्धि रे। विदेशी रक्सी बन्द गरेर नेपाली रक्सीलाई मान्यता दिने अभियान हो यो। नेपालीवाद, नेपालवाद। झापामा हाम्रो अभियन्ता कुटियो कसैले केही भन्यो भने दार्चुला उठ्छ, दार्चुलामा कसैले के झापा उठ्छ। र अर्को कुरा मेरो आग्रह छ छोटे महाराजाहरूलाई, यहाँ हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो, यदि बाङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो एका रहोस्। अमेरिका भारतमा चलेका सिटामोलका ट्याब्लेटहरू, फ्लेक्जोनका ट्याब्लेटहरू नेपालका गल्ली गल्लीमा खुलेआम रूपमा बेच्न पाइने, कुनै एकजना नर्मल, एकजना साधारण नागरिकले टिम्मुर बेच्यो भने यो सरकारले जेल हाल्छ। अब यो अभियानले टिम्मुर बेचेर जेल हाल्ने सरकारका हात कडी हात खुट्टा भाँच्छ। त्यसका लागि खोलिएको अभियान हो। नेपालका कुनै पनि नागरिकले आफ्नो जडीबुटीलाई स्वतन्त्र रूपमा बेच्न पाउनु। न्यायालय व्यापार गर्ने ठाउँ होइन, स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन, शिक्षा व्यापार गर्ने ठाउँ होइन। व्यापार र व्यवसाय गर्नुहुन्छ भने मजाले खोलेका छन् कल कारखाना, मजाले खोलेका छन् टायर उद्योगहरू, मजाले खोलेका छन् घर बनाउने कम्पनीहरू, मजाले खोलेका छन् कपडा बनाउने कम्पनी, त्यहाँ लगानी गर्नुहोस्। यो कुनै पनि सर्भिस यानि कि कुनै पनि सेवाका क्षेत्रमा व्यापार गर्ने माफियाको अन्त्य गर्नका लागि जन्मेको अभियान हो यो, कुनै मजाकका लागि जन्मेको होइन। दैनिक जीवनमा ज्याला गर्ने मजदुरहरूले बिहान बेलुका छाक टार्न सक्दैनन्, महँगी यति धेरै छ, तलब उचित छैन। यसको अन्त्य गर्नलाई जन्मिएको अभियान हो। तपाईलाई लाग्दो प्रहरी र आर्मीहरूले तपाईलाई कसरी गाली गर्छन्, प्रहरीले स्पेसल्ली ती प्रहरीहरूको दुःख तपाईले हेर्नु भएको छ? महिनाको 22-21 हजार तलब खाएर 18-18 घन्टासम्म ड्युटी गर्ने प्रहरीलाई जीवनभरि उचित सेवा र सुविधा दिनका लागि खोलिएको अभियान हो। भ्रष्टाचारको अन्त्य भयो भने त्यही प्रहरीले भोलि महिनाका 40-50 हजार तलब खान सक्छ। यो दावाका साथ हामी पेश गर्न सक्छौँ। आज सेतो कोट लगाएका केही नर्स दिदीबहिनीहरू हुनुहुन्छ, बडा समस्या हुन्छ। बीएससी नर्सिङ गर्यो, महिनाको 14 लाख रुपियाँ, वर्षको एकपटकको 14-15 लाख रुपियाँ मजाले मेडिकल माफियाहरूलाई खुवाइदियो। फ्रीमा काम गर्छन् बिचरा 5 वर्षसम्म, 5 वर्ष 15 लाख रुपियाँ पनि तिर्छन्, फ्रीमा पनि काम गर्छन्। अब नर्सिङ पास गरेर बाहिर आइसके पछाडि महिनाको 10,000 रुपियाँ तलब पाउन पनि हम्मे हम्मे हुन्छ। यसको अन्त्य गर्नका लागि जन्मिएको कुनै पनि मेडिकल लाइनको डाक्टर या नर्सले 1 रुपियाँ पैसा तिरेर कहीँ पनि पढ्न नपाउने वातावरण दावाका साथ हामी सिर्जना गरेर छाड्छौँ। यो समय आउँछ, देखाउँला हामी। त्यसका लागि खोलिएको अभियान हो। तपाईँलाई लाग्दो होला कस्तो देशमा हामी हुर्केका छौँ, थाहा छ तपाईँलाई?
गोदावरीको मार्बल बेच्न पाइँदैन साथीहरू, राजस्थानको मार्बल घर घरमा बेच्न पाइन्छ। गोदावरीको मार्बल यदि कसैले बेच्यो भने प्रहरी हतकडी लगाएर घर आइपुग्छ। यो देशमा यस्ता कुलङ्गर, चाहे ती हिजोका पञ्चे र हिजोका कुनै बहुदलवादी या अन्य कुनै राजावादी हुन्, चाहे आजका गणतन्त्रवादी, यो देशको मार्बल बन्द गरेर राजस्थानको मार्बल बेच्छन्। हामी यो अभियानको उद्देश्य गोदावरीको मार्बललाई स्थापित गर्ने, राजस्थानी मार्बललाई यो देशबाट बाइकट गर्ने हो। तपाईलाई थाहा छ, मलेसियाबाट मात्रै काठ आयात एक वर्षमा 11 अर्बभन्दा बढी हुन्छ। चितवनका जंगलमा काठ कुहिएको छ, काठलाई कसैले काटेर प्रयोग गर्यो भने त्यो गुन्डा हुन्छ, अपराधी हुन्छ। भनिएका सेलिब्रिटी कलाकारहरू पनि त्यसको प्रचार गर्दै हुन्छन्, विदेशी एजेन्टहरू। यो अभियानले काठको व्यापार निशुल्क गुणस्तरीय रूपमा एउटा रुख काट्यो भने दुईटा रुख लगाऊ, तर काठको व्यापार एसिया, चाइना, युरोप, अमेरिकामा नेपालीले गर भनेर खोल्छ। त्यसका लागि खोलिएको अभियान हो। यहीँको स्रोत र साधनलाई प्रयोग गर्न सक्नुपर्छ। अर्को कुरा, ड्रग्स सजिलैसँग बेच्न पाइने, विदेशी ब्रान्डका रक्सीहरू भट्टाभट गल्लीमा बेच्न पाइने, रक्सीभन्दा गाँजा ठुलो, जो विश्वको मेडिसिन हुने गाँजा नेपालमा बन्द हुने, लोकल रक्सी कसैले बनायो भने सिडिओ फोन गरेर यत्रो फोटो निकाल्छन् पेपरमा, थाहा छ? ठुलो उपलब्धि रे। विदेशी रक्सी बन्द गरेर नेपाली रक्सीलाई मान्यता दिने अभियान हो यो। नेपालीवाद, नेपालवाद। तपाईलाई एउटा कुरा आग्रह गर्न चाहन्छु। अर्को कुरा तपाईलाई लाग्दो बडा चमक हो, बडा ताज्जुब लाग्छ, कहिलेकाहीँ भन्नुहुन्छ, साँच्चै ताज्जुब लाग्छ। यिनीहरूले गरेको नियम देखे भने घृणा लागेर आउँछ। अमेरिका भारतमा चलेका सिटामोलका ट्याब्लेटहरू, फ्लेक्जोनका ट्याब्लेटहरू नेपालका गल्ली गल्लीमा खुलेआम रूपमा बेच्न पाइने, कुनै एकजना नर्मल, एकजना साधारण नागरिकले टिम्मुर बेच्यो भने यो सरकारले जेल हाल्छ। अब यो अभियानले टिम्मुर बेचेर जेल हाल्ने सरकारका हात कडी हात खुट्टा भाँच्छ। त्यसका लागि खोलिएको अभियान हो। नेपालका कुनै पनि नागरिकले आफ्नो जडीबुटीलाई स्वतन्त्र रूपमा बेच्न पाउनु थाहा छ तपाईँलाई? बोजोको खेती हुन्छ, टिम्मुरको खेती हुन्छ, कुनै पनि जडीबुटीको खेती गरेर बेच्न आयो भने पुलिसले पक्रेर 2-3 वर्ष जेल हाल्छ। त्यस्ता घटिया कानुन चाहिएनन् जुन देशमा बसेर जडीबुटीहरू उत्पादन गर्न नपाइने। त्यसका लागि खोलिएको अभियान हो यो अभियान। त्यतिकै मजाकका लागि कुनै राजनीतिक दल र कुनै पार्टीका स्वार्थका लागि होइन। मैले अघि नै भनिसकेँ तपाईँलाई, कुनै पनि दलले निशुल्क रूपमा स्वास्थ्य, शिक्षा, राष्ट्रियताको संरक्षण गर्छु भनेर आज प्रचण्ड आएर अगाडि उभिएर बाचा गरेर गर्छन् भने प्रचण्डलाई पनि हामी साझा गरेर हातमा काँध मिलाएर अगाडि बढ्छौँ। हामी कुनै व्यक्तिका व्यक्ति विरोधी होइनौँ। यदि पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले अहिले पनि नेपाली जनतालाई सम्बोधन गरेर एकजना नागरिक विदेश जानु पर्दैन, एकजना नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गुणस्तरीय गर्छौँ, एकजना अहिलेका टाइको टाउके भ्रष्टाचारीलाई लगेर जेल हाल्छौँ भन्नुभयो भने नेपालका तमाम नागरिकका साथ हामी पनि राजा ज्ञानेन्द्रलाई काँधमा हालेर बोक्न तयार छौँ। तर अहिले तपाईँका उठेका आन्दोलन हेर्ने हो भने त्यो कटिबद्धता राजा ज्ञानेन्द्रले गर्न सक्नुपर्छ। यदि त्यो गर्नु भएन भने आएको राजा पनि 6 महिनाभन्दा बढी टिक्दैन, किनकि जनता फेरि विरोधमा जान सक्छन्। यो कुरा राजावादी साथीहरूलाई मेरो आग्रह छ, यो कुरा बुझाइदिन हुन पनि आग्रह छ। किनभने कुनै पनि हामी शासन व्यवस्थाले मात्र मुलुक परिवर्तन हुँदैन, त्यो शासन व्यवस्थासँग दैनिक जीवनमा नागरिकका मागहरू पनि परिवर्तन हुन जरुरी छ। तपाईलाई लाग्दो म एउटा कुरा भन्छु, मार्क्सवाद, लेनिनवाद, फलानावाद फलानावाद, म एउटा कुरा भन्न गइरहेको छु तपाईँलाई, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। आज मार्क्सवाद, लेनिनवाद दुनियाँका गरेर सिद्धान्तका लागि जीवन र तपाईँ सम्पूर्ण नागरिकलाई त्यही बात भोगाइराखेका छन्। गाउँ गाउँमा गएर नाच्नेहरूको हालत के छ अहिले देख्नु भएको छ? श्रीमती उपचार गर्न नपाएर तपाईँको के रे पिपल चौतारी उठ जाग ओहो लड काट मार भनेर गीत गाउने गायकहरू, आतंककारीका गायकहरू आज भगवानले माथिबाट श्राप दियो, आज श्रीमती उपचार गर्न नपाएर उहाँ अगाडि टेलिभिजनमा रुँदैछन्। यो भगवानको श्राप हो।
त्यही भएर यी सिद्धान्त खोक्रा, मैले अघि नै भने, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त बनाऊ, यो मदन भण्डारीको भनाइ थियो। अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, भोको पेट र गरिबीले आदर्शमान सिद्धान्तको खोजी गर्दैन साथीहरू। यो भोको पेट र गरिबीले कहिल्यै पनि आदर्शवान सिद्धान्तको खोजी गर्दैन, खोजी गर्छ त केवल एक छाक खानाको। यो अभियान एक छाक खानाको खोजी गर्ने हो, कुनै सिद्धान्तको होइन, कुनै वाद र कुनै लेनिनवादको होइन। तपाईँलाई आग्रह गर्न चाहन्छु, यी छोटे महाराजा धीराजहरूलाई मेरो आग्रह छ, आफ्नो अस्तित्व र महत्त्व तब मात्र थाहा हुन्छ जब आफ्नो पहिचान खोल्छ। आज यी आतंककारीहरूले हाम्रो अस्तित्व के हो, हामी नेपाली को हौँ, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, यो अस्तित्व नै थाहा छैन अनि हाम्रो महत्त्व हुन्छ। त्यही भएर विदेशीका अगाडि खुट्टा टेकेर गुलाम बन्नुपर्छ। यो अभियानले आफ्नो अस्तित्वको पनि स्वीकार गर्छ, आफ्नो महत्त्वको पनि। त्यसका लागि खोलिएको अभियान हो यो। तपाईँ यसलाई कुन वाद भन्न ठान्नुहुन्छ? यसलाई नेपालवाद भन्नुहोस्। म एउटा आग्रह गर्न चाहन्छु, तपाईँ धेरै साथीहरू हुनुहुन्छ, मेरा अभियन्ता साथीहरू हो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट केन्द्रीय विस्तारित कमिटीको 11, 12 र 13 दिन गतेका लागि 3 दिनका लागि निरन्तर बस्नुभएका यी सबै जिल्लाबाट प्रतिनिधित्व गरेका अभियन्ता साथीहरू, एउटा कुरा तपाईँ सिकेर जानुहोस्, संस्कार र संस्कृति बिनाको मान्छे र वासना बिनाको कस्तुरीको महत्त्व हुँदैन। संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ। अहिलेका पूर्व आतंककारी बाबुराम भट्टराईसँग न संस्कार छ न संस्कृति छ। यी वासना बिनाको कस्तुरी हुन्, यिनको कुनै महत्त्व छैन यो देशमा। चुनाव जिल्लान् केही झोले छम्टे कार्यकर्ताको मतबाट चुनाव जिल्लान्, चुनाव जितेर होइन। यो देशमा संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ, नत्र वासना बिनाको कस्तुरी बनिन्छ। यो कुरा एक्का रहोस्। धर्म बिनाको देश र कर्म बिनाको मानिस एउटै हो साथीहरू। के हाम्रो देशमा आज धर्म छ? नेपाली को हो? एकजना ज्ञानेन्द्र शाही मात्र होइन, तपाईँ एउटा विदेशको कुनै एउटा भूमिमा उभिनु भयो भने तपाईँ को हो? नेपालीको पहिचान के हो? नेपालीको धर्म के हो? नेपालीको संस्कृति के हो? केही पहिचान छ? नेपालीको राष्ट्रिय पोसाक छ? जब धर्म बिनाको देश र कर्म बिनाको मान्छेको काम हुँदैन। यदि मान्छेले कर्म गरेन र भाग्यमा मात्र विश्वास गर्यो भने त्यो मान्छे मान्छे हुँदैन, त्यो पशु हुन्छ। आज मुलुक हाम्रो पशु जस्तो बनेको छ। त्यही भएर यो अभियानको पहिलो उद्देश्य यो देशमा सनातन राष्ट्रको घोषणा गर्ने पनि हो। यो कन्फर्मका साथ अगाडि बढ्नु। यो देशमा आज पनि 97% सनातन मान्छेहरू बस्छन्। विश्वको कुनै पनि देश छैन जुन देशमा 97% मान्छे बसुन्, तिनीहरूको अपभनत्व गरेको। आज यो मुलुकमा 97% मानिसको माथि विदेशीका दलालहरूले, चन्दा कौडीका मान्छेहरूले आफ्नो धर्म र संस्कृति मास दिएका छन्। अब यो हुँदैन, तपाईँ कन्फर्म हुनुहोस्। अर्को कुरा भन्छु, धेरै साथीहरूले मलाई कुरा गर्ने गर्छन्, बारम्बार भन्ने गर्छन्। के भन्छन् थाहा छ? मार्क्सवाद, लेनिनवाद, साम्यवाद, पुँजीवाद पढाउँछन् है। ओहो my God, यत्रो किताब ल्याउँछन्, फरर पढ्छन्, म बुझ्दै बुझ्दिनँ। म एउटा कुरा भन्न गइरहेको छु ती मार्क्सवादीका किडाहरूलाई, लेनिनवादीका किडाहरूलाई, साम्यवादीका किडाहरूलाई या घाम्ने ढाङ्नेवादीका किडाहरूलाई एउटा कुरा के छ भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यो राम्रोसँग बुझ्नुहोस् मेरा अभियन्ता साथीहरू हो। पानीमा रहेको जीवन कहिले पनि जमिनमा हुँदैन, जमिनमा रहेको जीवन कहिल्यै पनि पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यसको महत्त्व बुझ्नुभयो? यसको महत्त्व भनेको के हो भने, अमेरिकामा लागेको डोनाल्ड ट्रम्पको राष्ट्रवाद नेपालमा काम लाग्दैन साथीहरू हो। 17औं शताब्दीको कार्ल मार्क्स नेपालमा लागू हुँदैन साथीहरू हो। त्यही भएर अहिले देश विश्वको सबभन्दा गरिब बनेको। 17औं शताब्दीको कार्ल मार्क्सलाई ल्याएर अहिले सिद्धान्त लागू गरेर यत्रा किताब ल्याएर आउँछन् ठेलीका ठेली, लात्ती ल्याएर फालिदिनुहोस्। नेपालमा नेपालवाद चाहिन्छ। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहको वाद मान्न हामी तयार छौँ।
छ भने सबैले ताली पड्काउनुहोस्। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्छौँ, कुनै विदेशी तानाशाहलाई मान्दैनौँ हामी। त्यसका लागि यो सिद्धान्त हो। मैले अघि नै भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्दो धेरै कुरा गर्ने गर्छन्, तपाईँ एउटा आन्दोलन गर्नुहुन्छ बा, रन्न पार्कमा कराउने पनि तपाईँसँग छैनन्, अलग अलग छन् बा। विभिन्न टेलिभिजनमा कार्यक्रम सबै यताउति गरिरहेका मान्छेहरू, पत्र पत्रिकामा लेखिरहेका मान्छेहरू पनि तपाईँका अलग्गै छन्। आज म खुलाका साथ भन्छु, यो देश साँच्चै विकास गर्ने हो भने, यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औला जोडेर म बिन्ती गर्छु, रवि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईँलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु, यो देशको नेतृत्व लिनुहोस्। होइन भने सिर्फ कराएर मुलुक बन्दैन। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेका छ, भ्रष्टाचार भइराखेका छ, 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। अबको निकास दिन सकिँदैन र यहाँ आन्दोलनमा आउन सकिँदैन भने कराउन पनि छोड्नुहोस्, किनभने हामी तपाईँलाई यो नेतृत्व दिन तयार छौँ। आज देशैभरिबाट तपाईँ आउनुभएको छ, देशभरिबाट आउनुभएको छ। आज रमेश खरेलको सङ्गठनको एकजना सदस्य पनि छैन नेपालभरि, तर तपाईँ देशका कुना कुनाबाट आउनु भएको छ। तर पनि म भनिरहेको छु, रमेश खरेलज्यूलाई नेतृत्व गर्नुहोस्, म नेतृत्व दिन तयार छु, किनकि मैले सेक्रिफाइस गर्न जानेको छु, मैले त्याग गर्न जानेको छु। होइन नेतृत्व पनि गर्दिनँ, केही पनि गर्दिनँ, टेलिभिजनमा कान्तिपुर र अरू टेलिभिजन ठुल्ठुला टेलिभिजन खोज्दै हिँड्छु भने तपाईँ बकमपुसे हो, सिर्फ भाषण मात्रै गर्नुहोस्, केही हुँदैन यो देशको। तपाईँलाई अब खुला चुनौती छ। अरू अभियन्ता साथीहरूलाई भन्छन्, धेरैले भन्छन्, आउनुहोस्, यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रवि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईँसँग म काम गर्न तयार छु। तपाईँ सबै तयार हुनुहुन्छ नि? सबै तयार छौँ, साधारण सदस्य भएर तयार छौँ हामी। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने सिर्फ ज्ञाने हामीले कराएर मात्र केही हुँदैन। मैले अघि नै भने, सेलिब्रिटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा बन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रिटीले होइन। सेलिब्रिटीले त सेल्फी मात्रै खिच्छ साथीहरू, योद्धाले रगतसँग लडेर, जमिनसँग लडेर यो मुलुकको काया पलट गर्छ। योद्धा बन्नुहोस्, मेरो आग्रह छ। अरू भन्नुहुन्छ कराइरहेछन् धर्न पार्कमा, हलानो ठाउँमा जङ्गल टाल लाउँदै फाट्टाफुट्टा गर्दै कराइरहेछन्, के हो भन्नुहुन्छ। तपाईँ सोध्नुहोस् ती अभियन्ताहरूलाई, 17 पटकभन्दा 18 पटकसम्म हामीले भेटवार्ता गरेका छौँ। कोही पार्टीका कार्यकर्ता छन्, बाबुराम भट्टराईका पार्टीका कार्यकर्ताहरू ढोङ गरिरहेका छन्। कोही न सिद्धान्त छ, न भिजन छ, न केही पोलिसी छ। अब आजकलका युट्युबका साथीहरू, युट्युबका पत्रकार साथीहरू सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्छन्। उनीहरू गएर कचक्क खिचिदिन्छन्, सिर्फ त्यो करायो अनि गयो हिँड्यो। यसका लागि देश बन्दैन मेरा साथीहरू। यदि साँच्चै तपाईँहरू साँच्चै यो मुलुकका लागि काम गर्ने हो भने यो अभियानले ढोका खुला गरेको छ, तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत गर्न हामी तयार छौँ। होइन भने पछाडि ज्ञानेन्द्र शाहीले मिलाएन भनेर कहीँ कतै पनि अन्तर्वार्ता नदिनुहोस्। आज पनि मैले तपाईँलाई आग्रह गरेको छु, आउनुहोस्, खुला बाटो छ, खुला रूपमा अगाडि बढ्नुहोस्। र अर्को आग्रह छ, सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी चाहिँदैन। तपाईँ नागरिकहरू प्रत्येक ठाउँमा सचेत हुनुभयो भने त्यहाँका भ्रष्टाचारीहरू, त्यहाँका दलालहरू, त्यहाँका भूमाफियाहरू आफै तह लाग्नेछन्। यदि तपाईँ नागरिकहरू सचेत हुनु भएन भने यो कानुनी राज्यको व्यवस्थाले पनि केही गर्ने छैन। यो कुरा हेक्का रहोस्। र अर्को आग्रह छ मेरो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट अभियन्ता साथीहरू आउनु भएको छ।
धेरैले कुरा सुनाउनु भयो, काहीँ विद्रोहीले आक्रमण गर्न खोजे, काहीँ पार्टीका कार्यकर्ताहरूले लखेड्न खोजे, काहीँ भ्रष्टाचारीहरूले बाटो ढुकेर कुरे। तपाईलाई म बाधाका साथ भन्छु, आज देशैभरिका मान्छेहरू हुनुहुन्छ यहाँ, 3 दिनसम्म चलेको बन्दर सत्रमा हुनुहुन्छ, कुनै रन्ना पार्कको कार्यक्रम होइन भाषण गर्ने जानलाई। 72 घन्टासम्म तपाईँले भाषण सुनेर बस्नु भएको छ, आफ्ना योजना फालेर जानुभएको छ। तपाईँलाई बाधाका साथ भन्छु, झापामा हाम्रो अभियन्ता कुटियो, कसैले केही भन्यो भने दार्चुला उठ्छ, दार्चुलामा कसैले केही झापा उठ्छ। र अर्को कुरा मेरो आग्रह छ छोटे महाराजाहरूलाई, यहाँ हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो, यदि बाङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो एकाग्र होस्। नेपाल हाम्रो नेपाल, हामी नेपालीका यी राष्ट्रभक्ति अभियन्ताहरू, यो देशको परिवर्तन गर्ने अभियन्ताहरू, भ्रष्टाचारका विरोधी अभियन्ताहरूलाई मुलुकका कुनै पनि गाउँ बस्ती कुनै पनि ठाउँमा, चाहे विद्रोही पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे भ्रष्टाचारी होस्, कसैले मात्रै केही मात्रै तलमाथि डेढो आँखाले मात्र हेऱ्यो भने त्यसको जवाब हामी दिन तयार अवस्था भइसकेका छौँ। तपाईँलाई लाग्दो, छोटे राजाहरूलाई लाग्दो, एकजना ज्ञानेन्द्र छैन छोटे राजा हो, यहाँ लाखौँ मान्छे छन्, लाखौँ मान्छे तिम्रा विरुद्धमा छन्। अहिले पनि आग्रह गर्न चाहन्छु, प्रत्येक स्थानीय तहमा तपाईँ अभियन्ताहरू जानुहोस्, फाइल माग्नुहोस्, हिसाब किताब गर्नुहोस्, भ्रष्टाचार गर्यो मुद्दा हाल्नुहोस्, मानेन जनता समाएर घाँटी समाएर घोग्रे ठ्याक लगाएर सडकमा पैसा तिराउनुहोस्। यो वचन हामी गर्छौँ, यो वचन हो। तपाईँलाई संरक्षणको आवश्यक परेको छ भने यो संरक्षण हो। र देशका प्रत्येक ठाउँबाट मैले अघि नै भनिसकेँ नि, हेटौडामा कोही साथीलाई कचकच गर्छ भने काठमाडौँ तात्तिन्छ, काठमाडौँमा कुनै साथीलाई कचकच गर्यो भने रौतहट तात्तिन्छ, जुम्लामा कसैलाई केही गर्यो भने पूर्वको इलाममा आन्दोलन हुन्छ। यो अभियानले त्यो बनाइसकेको छ, यो अभियानले आफ्नो संगठन बनाइसकेको छ, यो अभियानले आफ्नो योजना बनाइसकेको छ। यो अभियानले छोटा राजालाई प्रगास्त गर्ने र छोटे राजाहरूलाई यिनीहरूको सबक सिकाउने संगठन बनाइसकेको छ। त्यही भएर मेरा छोटे राजाहरू हो, हकमा बस, कतमा बस भन्छन् नि कहिले, अति गर्नु अत्याचार नगर्नु, अत्याचार गर्यो भने तिम्रो क्षति हुनेछ। म यही भन्छु सबै अभियन्ता साथीहरूलाई मेरो आग्रह छ, हामी मुलुकलाई एउटा निर्णयका साथ अगाडि बढाउनेछु। मैले अघि नै भनिसकेँ, कसैको राजनीतिक स्वार्थ साट्नका लागि र कसैको व्यवस्था परिवर्तनका लागि खोलिएको अभियान होइन। जबसम्म स्वास्थ्य, जबसम्म शिक्षा, जबसम्म रोजगारीको ग्यारेन्टी हुँदैन, तबसम्म कुनै पनि व्यक्ति शासनमा आयो भने तिनका विरुद्ध सडकमा छातीमा हात राखेर लड्न सक्ने अभियान हो। यसका लागि हामी एकजुट बनौँ। र सबै साथीहरूलाई म भन्छु, जय नेपाल, जय नेपाल, हात उठाइदिनु, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद।